हे जगन्निवास, हे सारा चराचर जगतको निवास स्थान, आश्रय स्थान परब्रह्म प्रभु, तपाई प्रसन्न भएर मलाई पहिलाको जुन सहज सौम्य रूप थियो त्यही रूपमा आइदिनुहोस्। म हजुरको यो विकराल रूप देखेर भयभीत भएँ, मलाई कस्तो रूप देखाइदिनुहोस् भने प्रभु सहज रूप। किनभने मनुष्यले भगवानको त्यो विकराल रूपलाई जान्यो भने डराउँछ, किनभने त्यो रूपलाई देख्दा त्यसमा सबै चराचर जगत सृष्टि लीन भएको देख्दा आफ्नो अहंकार पनि त्यसमा झुक्न जान्छ, अहममा त्यसको अलिकति धक्का लाग्छ, आफ्नो चिन्तन मान्यता मूल्यहरू तोडिन्छन्। हो, चिन्तन मूल्य मान्यताहरू तोडिएपछि मान्छे अप्ठ्यारोमा पर्न जान्छ, गाह्रो। र भगवानको दिव्य तेजोमयी त्यो आभालाई साधारण मनुष्यले सहन गर्न सक्दैन र सामानमा नै व्यवहार हुन्छ। केही संवाद गर्नु पर्यो, केही सोधपुछ गर्नु पर्यो, केही जान्नु सिक्नु पर्यो भने पनि समानमा नै सहजमा नै सजिलो हुन्छ। अब त्यो ठुलो रूप आयो, त्यसलाई विशिष्टीकृत गरियो भने त्यो अप्ठ्यारो हुन्छ। त अहिले कुनै मन्त्रीसँग संवाद गर्नु पर्यो भने मिल्छ त? त्यसलाई एकदम विशिष्टीकृत गरेर धेरै त्यसको प्रक्रियाहरू बनाएर झमेला बनाएको छ। के छ यसो भनेर गफ गर्न मिल्छ। अहिले ठुल्ठुला जगद्गुरु शङ्कराचार्यहरू उपस्थित भयो भनेदेखि त्यहाँ सिधै जनताले गएर कुरो गर्न मिल्छ त? छेक्छन् नि। हो, सहज हुँदैन। त्यहाँ के के हुन्छ? प्रक्रियाहरू हुन्छन्, प्रक्रियाको आवरण हुन्छ। र प्रभु सहज हौँ, मलाई अप्ठ्यारो भयो, के भन्नु भन्नु, कसो गर्नु गर्नु भएन, हेर्न पनि कता हेर्नु कताबाट हेर्नु, पुरै यो आँखाले पनि भ्याउँदैन, बुद्धिले पनि भ्याउँदैन। अनन्तलाई असीमितलाई म सीमित रूपमा नै आकलन गर्न चाहन्छु। किरीटिनं गदिनं चक्रहस्तम् इच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन
तेनैव रूपेण चतुर्भुजेन
सहस्रबाहो भव विश्वमूर्ते।
सहस्रबाहो भव विश्वमूर्ते।
श्रीभगवानुवाच
श्रीभगवानुवाच।
मया प्रसन्नेन तवार्जुनेदं
मया प्रसन्नेन तवार्जुनेदं
रूपं परं दर्शितमात्मयोगात्
रूपं परं दर्शितमात्मयोगात्
तेजोमयं विश्वमनन्तमाद्यं
तेजोमयं विश्वमनन्तमाद्यं
यन्मे त्वदन्येन न दृष्टपूर्वम्।
यन्मे त्वदन्येन पूर्वं
न वेदयज्ञाध्ययनैर्न दानैः
न वेदयज्ञाध्ययनैर्न
न च क्रियाभिर्न तपोभिरुग्रैः
न क्रियाभिर्न तपोभिरुग्रैः
एवं रूपः शक्य अहं नृलोके
एवं रूपः
द्रष्टुं त्वदन्येन कुरु प्रवीर।
द्रष्टुं त्वदन्येन कुरु प्रवीर।
मा ते व्यथा मा च विमूढभावो
मा ते व्यथा मा च विमूढभावो
दृष्ट्वा रूपं घोरमीदृङ्ममेदम्
दृष्ट्वा रूपं घोरमीदृङ्ममेदम्
व्यपेतभिप्रीतमना पुनस्त्वं
व्यपेतभिप्रीतमना पुनस्त्वं
तदेव मे रूपमिदं प्रपश्य।
तदेव मे रूपमिदं प्रपश्य।
सञ्जय उवाच
सञ्जय उवाच।
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा
इत्यर्जुनं वासुदेवस्तथोक्त्वा
स्वकं रूपं दर्शयामास भूयः।
स्वकं रूपं दर्शयामास
आश्वासयामास च भीतमेनं
आश्वासयामास च भीतमेनं
भूत्वा पुनः सौम्य वपुर्महात्मा।
भूत्वा पुनः
आश्वासयामास च भीतमेनं
आश्वासयामास च भीतमेनं
भूत्वा पुनः सौम्य वपुर्महात्मा।
भूत्वा पुनः
किरीटिनं गदिनं चक्रहस्तम् इच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। अन्वयः। विश्वमूर्ते, हे विश्वमूर्ते, अहं किरीटिनं गदिनं चक्रहस्तं त्वां तथा एव द्रष्टुम् इच्छामि। सहस्रबाहो चतुर्भुजेन तेन रूपेण एव उपलक्षितः भव। हे विश्वमूर्ते, विश्वमूर्ते विश्वाकार, विश्व नै जसको मूर्ति हो त्यसलाई भनियो विश्वमूर्ति। संसार नै चराचर जगत नै भगवानको के रहेछ भन्ने अर्थमा मूर्त रूपमा जगत रूपमा प्रकट हुने सत्ता हे विश्वमूर्ति, हे परमात्मा, अहम किरीटिनम गदिनम चक्रहस्तम चक्रपाणिम त्वाम, त्वाम तपाईलाई, त्वाम भवन्तम तपाईलाई कस्तो रूपमा हेर्न चाहन्छु? किरीटिनम अहम मुकुटधारिणम, त्यो हामीले सुन्दै आएको नि, सशङ्ख चक्रम सकिरीट कुण्डलम वाला जुन भगवानको रूप हो, शङ्ख चक्र गदा पद्मयुक्त, त्यो सौम्य रूपमा एकखेप हेरौँ न प्रभु भन्ने अर्जुनलाई रौद्र रूपबाट अब सौम्यमा आउँ। किरीटिनम मुकुट धारण गरेको, गदिनम हातमा गदा धारण गरेको, गदा भनेको भगवानको हतियार विशेष, चक्रहस्तम हातमा चक्र लिएको, चक्रपाणी, पाणी भनेको हात, चक्रे पाणौ अस्ति यस्य स चक्रपाणी, हातमा चक्र लिएको, त्वाम तथा एव द्रष्टुम इच्छामि प्रभु, हजुरलाई म तेन एव प्रकारेण द्रष्टुम विलोकितुम, द्रष्टुम विलोकितुम हेर्नका लागि इच्छामि अभिलषामि। हे सहस्रबाहो, हे सहस्रबाहु, हजारौं हात भएको माने सहस्रबाहु भनेको सबैतिर एकै पटक पुग्न, सबैलाई एकैचोटि स्पर्श गर्न सक्नेवाला सहस्रबाहु सहस्रहस्त चतुर्भुजेन रूपेण एव, हजुरले आफ्नो चतुर्भुज रूपबाट नै, त्यो रूपद्वारा नै, त्यो चतुर्भुज आकार विशिष्टबाट नै उपलक्षित भव, तपाईँ मलाई मेरो अगाडि प्रकट हुनुहोस्। म तपाईलाई विष्णुको रूपमा देख्न चाहन्छु, किनभने त्यो परमात्माको अनन्त रूप छ हो। अनन्त रूपमध्ये विष्णु रूप, ब्रह्मा रूप, शिव रूप, इन्द्र रूप, हैन, विभूति योगमा बताइएका जुन जुन विभूतिहरू हुन् त्यो पनि भक्तहरूको सहजताका लागि एउटा एउटा रूप हुन् हो। त्यही माध्यमबाट अघि बढ्दै बढ्दै साधक अनन्तमा मिसिने हो। कुनै एउटा रूपलाई, कुनै एउटा सत्तालाई, कुनै एउटा नामलाई, कुनै एउटा आकृतिलाई केन्द्रमा राखेर आफ्नो लक्ष्य बनाएर जीव अघि बढ्छ हो। कुनै पाठ्यक्रम चाहियो नि त पढ्ने भनेपछि त समग्र अखिल वाङ्मय त पढ्दैन एकैचोटि, त्यसमा के पढ्ने भने जस्तै एउटा विधि मलाई त्यही पहिला मैले सुनिआएको, जानिआएको, मानिआएको रूपमै भगवान हजुर प्रकट भइबक्स्योस्, म उक्त रूपमा हजुरको दर्शन गर्न चाहन्छु। त मान्छेले मानिआएकै रूपलाई मात्रै दर्शन गर्न चाहन्छ। साधक त सीमित छ नि त, उसको मान्यता सीमित छ नि त। एकचोटि हनुमानको प्रसङ्गमा त्यस्तै कथा आउँदछ। कृष्णको दर्शन गर्दा, कृष्ण रूपमा भगवानको दर्शन गर्दा हनुमानलाई त्यस्तो भाव उत्पन्न भएन। अनि भगवानले उसको भाव बुझेर राम रूपमा हातमा धनुष बाण लिएर प्रकट भएपछि चाहिँ अनि उसलाई प्रणाम गर्न मन लाग्यो। त त्यो के हो भन्दा जीव सीमित छ, परमात्मा भगवान अनन्त हुनुहुन्छ। हो, परमात्माकै अनन्त रूपहरू हुन् देवी देवताहरू। गीतामा आयो नि, राम शस्त्रभृतामहम, हतियार ग्रहण गर्नेहरूमा राममै हुँ। हो, त कुन रूप, कुन सत्ता, कुन मान्यता, कुन चिन्तनमा जीवको निष्ठा हुन्छ, त्यो परमको विहङ्गम अवलोकन, विहङ्गम बोध नहुन्जेलसम्म ऊ त्यसलाई नै हेर्न चाहन्छ, त्यसलाई नै रमाउन चाहन्छ र त्यो उसका लागि सजिलो पनि हुन्छ। हो, व्यापक त म हुन्छु भनेर हुनै सकिँदैन। मुखले म व्यापक हुन्छु, म एकैचोटि समग्रलाई हेर्छु भन्दैमा उसले हेर्न सक्दैन। ऊ ससाना कुरामा अल्झिरहेको हुन्छ। उसको जीवन नै व्यापक भएको हुन्छ। उसको जीवन बोध, जीवनशैली, उसको चिन्तन नै जब उदार व्यापक हुन्छ तब मात्रै उसले सर्वव्यापक अनन्तलाई स्वीकार गर्न सक्छ, नत्र उसले अनन्त तत्त्वलाई। त्यही भएर वेदान्तको कम प्रचार छ समाजमा, त्यही भएर तत्त्वज्ञानको, उपनिषदको अत्यन्तै कम प्रचार, कम अध्येता छन् यो बजारमा, बुझ्यौ नि। र अत्यधिक फलोवर कसका छन्, अत्यधिक भिड कहाँ छ भन्दा विभिन्न किसिमका रङ रूप उपाधि सत्ताहरूमा भिड छ। हो, आकृतिहरूमा कहाँ के छ, भिड छ, हो कि होइन? त तत्काल फल मिल्ने किसिमका काममा भिड छ, किनभने जीव त छटपट्टिमा छ, ऊ आजै केही पाइहाल्ने अवस्थामा छ, उसलाई त्यो अनन्त जान्नु पनि छैन, असीमितलाई जान्नु पनि उसलाई त भोक लागिरहेको छ, टाउको दुखिरहेको छ, कसलाई कति रुपियाँ तिर्नु छ, हो, कसको बिहेमा कसको कहाँ जानु छ, उसलाई कहाँ त्यो अनन्तमा लीन हुनु छ। त्यस कारणले गर्दा भगवानको अनन्त रूप, मूल स्वरूपलाई भगवानका अङ्गभूता भक्तहरूले मात्र जान्दछन् भनेर शास्त्रमा कता कता भगवानलाई पूर्ण रूपमा जान्नेको हो जो भगवानकै अङ्गभूत हो, त्यस्ता परमहंसहरू हुन् जसले भगवानलाई पूर्ण रूपमा जान्दछन्। श्री भगवान उवाच, भगवानले भन्नुभयो, ठिक छ, तिमी जे चाहन्छौ तिमीबाट अहिले म प्रसन्न छु। त्यो रूपमा म दर्शन गर्न चाहन्छु। यहाँ रामानुजीय मत विचारणीय छ। चतुर्भुजेन अस्य भाष्यम 50तम श्लोक भाष्ये अस्ति। चतुर्भुजेनको भाष्य 50औं श्लोकको भाष्यमा रामानुजले दिनुभएको छ। यदा कृष्ण वसुदेवस्य पुत्रः सम्पन्नः तदा तस्मिन् चतुर्भुजत्वम् एव रूपम्। यदा जब कृष्णले वसुदेवलाई पुत्र रूपमा आउनु पूर्व दर्शन दिनुभयो जेलमा, हो, कंसके बन्द वसुदेव देवकी इताई सुरत चतुर्भुजकी, वसुदेव र देवकीलाई दर्शन दिने क्रममा पनि भगवान चतुर्भुज रूपमा आउनुभयो। हो, यदा तु कंसात् भीतेन वसुदेवेन प्रार्थना कृता, जब कंसबाट भयभीत भएका वसुदेवले प्रार्थना गर्नुभयो, तदा आकंशवधम, त्यहाँदेखि आकंशवधम कंसको वध गरुन्जेलसम्म स्वकीयं भुजद्वयम् उपसंहृतम पश्चात आविष्कृतम भनेर भगवान रामानुजाचार्यले त्यहाँदेखि यता कंसको वध गरुन्जेलसम्म आफ्नो दुईटा भुजालाई भगवानले हटाउनु भयो। तत्पश्चात फेरि प्रकट गर्नुभयो आविष्कृतम। त्यहाँ बीचमा के भयो त भन्ने लीला गुह्य छ। चतुर्भुजले दर्शन दिइसकेपछि त्यहाँ गोलोकीनाथ भगवान अक्षरातीत आउनुभयो अनि कंस वध गरुन्जेलसम्म 11 वर्ष 52 दिनसम्म परब्रह्म परमात्माको अक्षरातीत लीला भयो। त्यो बाल लीलामा चतुर्भुजीको जरुरत परेन। त्यहाँ सबै कुराहरू शङ्ख चक्र गदा पद्म चाहिएन। भगवानले हेरेर मुरली बजाएरै सारा सृष्टि चल्यो, कुनै हतियार उठाउनु परेन। जब कंसको वधपछि महारासपछि परम चेतना अक्षरातीत परब्रह्म परमधाममा लीला सम्पन्न गर्नुभयो। कंस वधपछि गोलोकीनाथ भगवानले लीला सम्पन्न गरेपछि फेरि अब जरासन्ध आदिसँग युद्ध गर्ने क्रममा चतुर्भुजम रूपम आविष्कृतम, आयुध अपने मगाए के कई विध युद्ध असुरों से किए। त्यसपछि फेरि आफ्नो आयुध हतियार मगाएर हो कंस वध पश्चात फेरि भगवानको शङ्ख चक्र गदा पद्मयुक्त विभूति रूपमा प्रकट हुनुभयो। बीचको लीला चाहिँ, अगाडिको लीला चाहिँ विशिष्ट ब्राह्मी लीला भयो भनेर ज्ञानीहरू, भक्तहरू, महापुरुषहरू, परमहंसहरू विचार गर्दछन्, व्याख्यान गर्दछन्। हो, त्यो रूपमा म चाहन्छु। अर्जुनले भगवानले भन्नुभयो, मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्व। अन्वयं पश्यामः। हे अर्जुन, प्रसन्नेन मया आत्मयोगात् तेजोमयं विश्वम् अनन्तम् आद्यं यत्मे त्वदन्येन न दृष्टपूर्वम् इदं रूपम् इदं परम रूपं तव दर्शितम्। भगवान भन्नुहुन्छ अर्जुन, हे अर्जुन, प्रसन्नेन मया आत्मयोगात्, प्रशान्तेन म प्रसन्न भएर, मया मद्वारा आत्मयोगात् स्वसामर्थ्यात् आफ्नो योगद्वारा, कीदृशं तेजोमयं विश्वम अनन्त्यम आद्यम, तेजोमयं कान्तिमयं अत्यन्तै प्रकाशमय, विश्वम समस्तम अनन्तम अन्तशून्यम, अनन्तम अन्तशून्यम अन्तरहित, आद्यम प्रथमम जुन मूल रूप हो, एतन्नानावताराणां निधानं बीजमव्ययम, जुन रूप के हो भने अनेक अवतारको मूल रूप हो। त्यो रूप कस्तो हो? त्यहाँबाट अनेक अवतारहरू हुन्छन्, त्यो मूल रूप हो। अनेक विभूतिहरूको जुन बीज रूप हो त्यो रूप मैले अनन्त रूप असीमित रूप देखाएँ। जब अवतार हुन्छ सीमित हुन्छ, हो, उसको सीमा हुन्छ, उसमा मानवीय गुणदोषहरू पनि रहन्छन्। मानवीय गुणदोषहरू रहँदा रहँदै पनि उसले विशिष्ट कार्यहरू सम्पन्न गर्छ, तर त्यसको सबैको बीज रूप मैले तिमीलाई देखाएँ। अनन्तम अन्तशून्यम आद्यम प्रथमम यत्मे रूपम यत् मम रूपम, जुन मेरो रूप हो, त्वदन्येन भवद इतरेण तिमीभन्दा बाहेकहरूले न दृष्टपूर्वम पूर्वम अनवलोकितम पहिला देखेका थिएनन्। न दृष्टपूर्वम तिमीभन्दा बाहेकका अन्यद्वारा पूर्वमा नदेखिएको, इदम परम स्वरूपम इदम तादृशम एतत् यस्तो परम उत्कृष्टम, यो कसैले नदेखेको अति उत्कृष्ट रूपलाई स्वरूपम तव दर्शितम, ते दर्शितम, तिमीलाई मैले देखाएँ जुन अहिलेसम्म जोसुकैले देख्न सकेको थिएन। भगवानको रूप भगवानले नै देखाउँदा मात्रै देखिँदो रहेछ, कसैले प्रयत्नबाट मात्रै भगवानलाई जान्न, यसमा कैयौँ श्रुति प्रमाणहरू छन् हैन। नैषा तर्केण अतिरापनेया नायमात्मा बलहीनेन लभ्य इत्यादि श्रुतिहरू, कठोपनिषद, मुण्डकोपनिषद, कसले देख्छ? यमै वैश वृणुते तेन लभ्यः, जसलाई त्यो परब्रह्म परमात्मा स्वयंले वरण गर्नुहुन्छ, हो, जसलाई भगवानले नै के गर्नुहुन्छ, अनुग्रह गरेर कृपा शक्तिद्वारा यो जीवले, यो साधकले यतिको निर्मल अवस्थामा मेरो साक्षात्कार गरोस् भनेर चाहनुहुन्छ, भगवानले चाहुन्जेल त्यो जीवले भगवत दर्शन गर्छ र जीव उक्त कार्यका लागि प्रयत्नशील रहिरहनुपर्छ साधक। त्यस कारणले ठिक छ अर्जुन, तिम्रो स्पष्टताका लागि मैले सबै थोक गरिदिएँ, कृपा गरेँ। तिमी एउटा माध्यम हौ, तिमी एउटा कहिलेकाहीँ विशिष्ट कार्य सम्पन्न गर्दाखेरि अलिकति भगवानले लीला गर्नुहुन्छ, केही देखाइदिनु पर्यो नि। कुनै मेला लाउनु पूर्व, कुनै कार्यक्रमको आयोजना गर्नु पूर्व विज्ञापन गर्छन् नि, भ्याङभ्रुङ यस्तो यस्तो विशिष्ट हुन्छ भनेपछि अनि मान्छे आउँछन् हो। त्यसै त्यो राख्यो भनेदेखि मान्छे अलिकति लीला चमत्कार गरेपछि मान्छे के रहेछ है भनेर आउँछन्, भिड लाग्छ। अनि त्यसमा आवश्यक भएका बुझ्न चाहनेहरूले सहज रूपमा त्यसलाई बुझ्न सक्छन्। त्यसको स्पष्टता लाग्छ। तिमीलाई त मैले कृपाले देखाएको हो नि, फेरि तिमीलाई भ्रम होला मैले चाहिँ भगवान साक्षात्कार गरेँ, अरूले कहाँ गरेर। त्यो पनि हुन, जीवलाई त जतिसुकै बेला जस्तोसुकै लाग्न सक्छ, जीव जतिसुकै बेला जस्तोसुकै चिन्तनमा जान सक्छ, विचलित हुन सक्छ, अस्थिर छ जीव। त्यसको स्पष्टताका लागि भगवानले भन्नुभयो, अर्जुन, न वेद यज्ञाध्ययनैर्न दानैर्न न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूप शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। कुरु प्रवीर। नृलोके वेदयज्ञाध्ययनैः एवं रूपा अहं द्रष्टुं न शक्य। दानैः न, अन्वयं पश्यन्तु ध्यानेन, अन्वयः दानैः न, क्रियाभिः च न, उग्रैः तपोभिः न। ठाउँ ठाउँमा आउँछन् यस्ता श्लोकहरू, पुराणमा पनि आउँछन् होइन, अगाडि गीतामै पनि आइरहेका हुन्। 8 अध्यायमा आयो नि, वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु फलप्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्य। त्यही कुरो फेरि आइरहेको, एउटै कुरो बार बार सम्झाउनु पर्छ, बिर्स्यो नि त अगाडि। अर्जुन कसो छ भने कुरु प्रवीर, हे कुरुश्रेष्ठ, नृलोके मनुष्यलोके, मनुष्यलोकमा, मानव समाजमा, यो धुइमा धरतीमा वेद यज्ञाध्ययनैः निगम याग स्वाध्यायैः, वेद निगम वेदाध्ययन, वेद अनि यज्ञ, विभिन्न किसिमका यज्ञ हवन इत्यादि आचरणहरू गर्नाले र स्वाध्यायैः स्वाध्यायहरू गर्नाले मात्रै एवं रूपः अहं ईदृशः रूप विशिष्टः अहम, यस्तो रूप विशिष्ट, यस्तो माने जस्तो तिमीलाई मैले देखाएँ, यस्तो माने विश्वरूप, समग्र रूप, अनन्तको एकपटक बोध, यस्तो रूप त्वदन्ये द्रष्टुम न शक्य, त्वदन्ये भवद इतरेण, तिमी भन्दा अर्कोले, इतर भनेको अर्को बाहेक, त्वदन्य तिमी भन्दा बाहेक अर्कोले द्रष्टुम न शक्यः, द्रष्टुम वीक्षितुम न शक्यः न अर्हः, देख्न योग्य छैन। तिमी बाहेक अर्को सत्ताले, अर्कोले मलाई यसरी जुन रूपमा देख्यौ त्यसरी देख्न सक्दैन। किन भन्दा म दानैः न दानैः वितरणैः न द्रष्टुम शक्यः, दानद्वारा म देखिने होइन। कसैले दान गरेर म ठुलो धर्म गरेर भगवानलाई देख्छु भन्यो भने दानद्वारा मलाई देख्दैन। न दानैः, दानद्वारा देख्दैन रहेछ, दान दिएर काम रहेन रहेछ भनेको होइन नि। फेरि तिमीहरूले बुझ्लौ, अब ठाउँ ठाउँ यसो एक दुई सय दिँदै नै, अस्ति त्यहाँ घुम्न गएको पशुपतिमा 5 रुपियाँ पनि दिएँ, त्यसमै पनि ठुलो then दाताको अनुभूति भइरहेको हुन्छ नि जीवलाई, पनि दाता हो, 5 रुपियाँ दिएँ। दानै न, दानैले भगवान साक्षात्कार चाहिँ हुने होइन, दानले चित्त शुद्धि चाहिँ हुन्छ, अर्थ शुद्धि हुन्छ। दानले के हुन्छ? भूत शुद्धि हुन्छ। लोभको पनि त्यसले शमन गर्छ हो। तर दानै गरेर मुक्त हुन्छु, कृष्ण दर्शन गर्छु भन्दा चाहिँ दानबाट सद्बुद्धि हुन्छ, निर्मल भावना विकास हुन्छ, तिमी उदार बन्दै जान्छौ, तिम्रो पात्रता तयार हुन्छ हो। दान बढाऊ, तर दानै वितरणबाटै म प्राप्त हुन्न। क्रियाभिचन के भन्नुभयो? विभिन्न किसिमका कर्माचरणले पनि म प्राप्त हुनेवाला, अनेक कर्मकाण्ड गर, इष्टापूर्त कर्म गर, हो, दिन दिन बार बार गते महिनाका आचरणहरू गर, अनुष्ठानहरू गर, जप हवनहरू गर, त्योद्वारा पनि म किन के गर्नु त? कर्माचरणले चित्त शुद्धि हुन्छ। भगवान शङ्कराचार्यले भन्नुभयो चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये, विवेक चूडामणिमा कर्माचरणहरू चित्त शुद्धिका लागि हुन्, वस्तु प्राप्तिका लागि होइनन् है। नुहाइधुवाइ गर, जप आरती गर, पूजा गर, दान गर, त्यसले तिम्रो एउटा सांसारिक ब्यालेन्स रहन्छ, त्यसले मोक्ष हुन्छ त, भगवत साक्षात्कार हुन्छ। उग्रैः तपोभिः न, उग्र तपस्या गर्नाले, उग्रैः तीव्रैः, दशौं वर्ष तप गरो एकदम, तपोभिः नियमैः, अनेक नियमहरू गर्नाले हो, 10 वर्ष तपस्या गर्यो, म भात खान्न भने, म फलानु थोक नखाने, यस्तो नलाउने, खाली खुट्टै हिँड्ने, भात खाँदा 5वटा खोर्सानी खाने, यस्ता अनेक नियम हुन्छ नि मान्छेको हो, नथप्ने, नबोल्ने, यस्ता कैयौँ नियम छन्। कतै हिँड्दाखेरि यसो गर्ने उसो गर्ने, यी कुनै पनि नियमद्वारा म प्राप्ति हुनेवाला ती सबै नियम तिम्रो मानसिक कल्पनाहरू। त अधिकांश नियमहरूले चाहिँ के गरेको छ भन्दा साधकहरूलाई उल्टो असर गरेको छ। उसले एक दुईवटा केही नियम गर्यो भने उसलाई भ्रम हुन्छ, म त यस्तो गरेको मान्छे पो छ, अहङ्कार घट्नुपर्ने, त्यसले हानि भयो कि भएन?
अहंकार त घट्दै जानुपर्ने, झन् सरल झन् सजिलो हुनुपर्ने, तर ऊ झन् अप्ठ्यारो हो, झन् विकराल भइदियो भनेदेखि त भएन। अनेक किसिमका नियम आडम्बरहरूद्वारा पनि म प्राप्त हुन्न है, मलाई त्यसरी भेटिँदैन है अर्जुन। कसरी भेटिन्छ त भन्दा अनन्य मेरो भक्तिद्वारा, मलाई हृदयबाट प्रेम गर्नाले हो, सबै नियम आचरणहरूमा निष्काम भावले व्यवहार गर्दै, हामीले 3 अध्यायमा 4 अध्यायमा कर्मयोगमा ज्ञान कर्म सन्यास योगमा विचार गऱ्यौँ नि 3-4 अध्यायमा कसरी कर्म गर्दै एकदम विशुद्ध भावले आज्ञाको पालन गर्दै कर्म एकदम खटेर गरेर आफ्नो लागि केही कामना इच्छा नराखिकन प्रेमपूर्वक गरेर हो, र राग द्वेष र भयबाट विमुक्त भएर, वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता, कस्तो भएर राग भय क्रोध जसबाट हटिसक्यो अनि मन्मया भगवानमा अनन्य भयो, अनि मामुपाश्रिताः जसले भगवानलाई नै कृष्णलाई नै आश्रयको रूपमा ग्रहण गर्यो, जसको लागि कृष्णभन्दा अर्को कोही आश्रय छैन हो, त्यस्ताले मलाई पाएका छन् अर्जुन। अर्जुनलाई उदाहरण दिनुभयो नि भगवानले, मलाई पाउने विधि भनेको भक्ति हो, शरणागति हो, समर्पण हो, भगवानको सेवक बन्नु हो। श्री कृष्ण शरणम मम, भगवानको कृपाले म बाँचिरहेको छु, म पढ्दैछु, म हिँड्दैछु, मलाई भगवानको कृपा दृष्टि छ भनेर जसले चित्तलाई निर्मल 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 बनाउँदै शुद्ध बनाउँदै अघि बढ्छ, त्यो साधकले भगवानलाई जान्दछ। र त्यसमा पनि त्यति गरेपछि पनि त्योसँग प्रसन्न भएर मैले त्यसलाई कृपा गर्नु पर्यो नि, भगवान प्रकट हुनु पर्यो नि। कृपा चाहिँ मुख्य हो। तिमी कृपाको पात्र बन्नु पर्यो। साधक के बन्नु पर्यो? कृपाको पात्र बन्नु पर्यो, भगवानको अनुग्रहको योग्य बन्नु पर्यो। कृपा हुन्छ। तिमी पाइला अगाडि बढाऊ, तिमीलाई लक्ष्यमा पुर्याइनेछ भनेर 10 अध्यायमै भनिएको छ। ददामि बुद्धियोगम तम येन मामुपयान्ति ते, त्यसलाई बुद्धियोग दिइनेछ। जो कोसिस गर्छ, प्रयत्न गर्छ, हो, प्रयत्नाद्यतमानस्तु योगी संशुद्ध किल्बिषः, अत्यन्तै प्रयत्नपूर्वक अघि बढिरहेको, मेहनत गरेर लागिरहेको योगी जो संशुद्ध किल्बिषः, उसले आफूभित्र भएका पाप विकारहरू जुन दिन सक्छ, जुन दिन आफूभित्र भएका काला दाग धब्बाहरूलाई उसले सकेर ऊ निष्पाप निर्मल स्वच्छ बन्छ, तब कृपा हुन्छ। रागै राग छ, लोभै लोभ छ, रिसै रिस छ, द्वन्द्वै द्वन्द्व छ बिचरा जीवको, कोट्याएर हेऱ्यो भने हो, ती सबै कुरालाई क्लिन गर्दै जान्छ। क्लिन गर्ने प्रक्रियामा चाहिँ के हुन्? दान हुन्, जप हुन्, नियमहरू हुन्, हो, अभ्यासहरू हुन्, स्वाध्यायहरू हुन्। स्वाध्यायै पनि मलाई पाइँदैन भन्नुभयो नि। त्यो पढी मात्रै रह्यो, बिहान उठ्छ पाठ गर्छ, बिहान उठ्छ पाठ गर्छ, त के भनेको थाहा छैन, पाठ चाहिँ गर्छ। त्यसरी पनि मुक्ति हुनेवाला बुझ्नु पर्यो नि। पढेको कुरोलाई बुझ्नु पनि पर्छ भन्नुहुन्छ भगवान्। महाभाष्यमा पतञ्जलि पस्पशान निगममा भन्नुहुन्छ, यदधीतमविज्ञातं निगदे नैव शब्द्यते अनग्नामिव शुष्कैदो न तज्ज्वलति कर्हिचित्। यद अधीतम अविज्ञातम, जुन पढिएको छ त्यो बुझिएन, भनेदेखि त्यो पढाइको कोही कामै छैन। त्यसकारणले व्याकरणम अध्येतव्यम। त्यसकारण त्यो पढेको कुरोलाई बुझ्न छात्रले व्याकरण पढ्नुपर्छ। हो, कः धातुः कः उपसर्ग का क्रिया का अर्थः का विभक्ति बुझ्नु पर्यो। दाउरा छ सुकेको तर आगो बलेन भने ताप उत्पन्न हुन्छ, हो त्यस्तै हो। पढिरहेछ, स्वाध्याय गरिरहेछ, 2 घन्टा भइसक्यो केही बुझ्दैन, पाठ चाहिँ गर्छ तर एउटा पनि अर्थ शब्दको अर्थ आउँदैन, त्यसैले हुँदैन। बुझ्नुपर्छ, बुझ्नु बोध चाहिँ मुख्य हो। हामीले व्याकरण पढेको प्रयोजन पनि के हो? गीता पढ्नलाई। व्याकरण पढ्यो तर गीता जानेन भने त्यो मूर्खको काम बनेन। व्याकरण पढेको पनि गीता पढ्नलाई हो, उपनिषद पढ्नलाई हो, वेदाध्ययन गर्नलाई हो। व्याकरणमा धातु, उपसर्ग, प्रातिपदिक पढेपछि ती धातु प्रातिपदिकहरू गीतामा पढ्दाखेरि सट्ट बुझियोस्, अनि पो शास्त्र पढेको सार्थक भयो त। बुझ्यो नि? मा ते व्यथा मा च विमूढ भावो दृष्ट्वा घोरं दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यपेतभिप्रीतमना पुनस्त्वं तदेव मे रूपमिदं प्रपश्य, रूपमिदं प्रपश्य। घोरम ईदृक् मम रूपं दृष्ट्वा ते व्यथा मा विमूढ भाव च मा त्वं व्यपेतभिः प्रीतमनाः मे तदेव इदं रूपं पुनः प्रपश्य। भगवानले अर्जुनलाई सान्त्वना दिएर सम्झाउँदै भन्नुभयो, हे अर्जुन बेटा, घोरम ईदृक् मम इदं रूपम, घोरम भयङ्करम, भयङ्करम भयङ्कर, ईदृक् ईदृशम यस्तो, मम इदं रूपम म मेरो यो विकराल स्वरूप दृष्ट्वा अवलोक्य देखेर, ते व्यथामा ते तिमी भयभीत नहौ, तिमी नडराऊ, चिन्ता नगर। विमूढ भाव च मा मूढचित्तत्वं च मास्तु, मूढचित्त पनि तिमी नबन, चित्तलाई मलिन पनि नबनाऊ। व्यपेतभिः प्रीतमनाः, व्यपेतभिः अपगत भयः भयरहित भएर, प्रीतमना सन्तुष्ट चित्तद्वारा, मे तदेव इदं रूपं मम पूर्वस्थितमेव, मेरो पहिला जसरी म तिम्रो सारथी भएर उभिएको थिएँ, जसरी हामी बस्थ्यौँ हिन्डुल गर्थ्यौँ, त्यस्तै सामान्यम रूपम मेरो स्वरूपलाई पुनः प्रपश्य भूयः ईक्षस्व, फेरि हेर, पुनः प्रपश्य भूय ईक्षस्व, ईक्ष दर्शने आत्मनेपदी, फेरि त्यही मेरो सामान्य रूपलाई हेर ल, नडराउ भनेर भगवानले भन्नुभयो। अब सञ्जयले रिपोर्टिङ गर्छन्, यसरी भयो प्रभु भन्छन्। कालः सम्पन्न अस्ति, अगाडि विचार हामी भोलि गर्छौँ। अस्तु।